भोकमरीले मर्ने भन्नुको अर्थ के हो भने खाद्य पर्याप्तता नभएको कारणले अथवा जति पोषणयुक्त खाना खानु पर्थ्यो त्यो पोषणयुक्त खाना नपाएको कारणले हाम्रो शरीरमा भएको इम्युन सिस्टम चाहिँ कमजोर हुँदै जानु र जुनसुकै रोगले पनि आक्रमण भएर अनि मान्छे मर्न सक्नु। अब सरसर्त भन्दा त हामीले फल्नु रोगले मर्यो भनेर भनिन्छ, तर त्यसको कारण खोज्दै जाने हो भने पोषणयुक्त खाना नपुगेको कारणले उसले चाहिँ रोगसँग लड्ने क्षमता गुमायो, त्यसले गर्दाखेरि त्यो रोगले आक्रमण गरेर मृत्युवरण गर्यो भन्ने हुन्छ। त्यस कारणले भोक र भोक जन्ने कारण भनेर भनिन्छ, हैन। अरू चाहिँ उत्पादनशील क्षेत्रमा ऊ चलायमान हुने क्षेत्रमा, उसले बौद्धिकता प्रयोग गर्ने क्षेत्रमा चाहिँ त्यसको असर पर्छ र त्यसले चाहिँ अन्ततः ठुलो चाहिँ लस गरे हुन्छ। तसर्थ त्यसलाई त्यसरी ल्याउनुपर्छ। र नेपालमा अब त्यस्तो अवस्था होला त भन्दा एउटा त नर्मल अवस्थामा पनि हाम्रो चाहिँ हामीले पर्याप्त खाद्य उपभोग गर्न पाउने सङ्ख्या चाहिँ सीमितै छ। अब लकडाउनकै बेला पनि खाद्य उत्पादन र वितरण प्रणाली चाहिँ हुन नसकेको कारणले असर परेको छ भने यो खुलिसकेपछि पनि मान्छेसँग त्यो खरिद गर्न सक्ने क्षमता हुँदैन र तत्काल चाहिँ हामीले रोजगार चाहिँ दिन सकिएन भने उनीहरूले चाहिँ खरिद गर्न सक्ने क्षमता पनि गुमाउँछन्। त्यो गुमाउनु भनेकै भोकमरी सिर्जना हुनु हो। भोकमरी सिर्जना भइसकेपछि यसले तत्काल चाहिँ मृत्युवरण नगराए तापनि दीर्घकालीन रूपमा असर पार्दै जान्छ। 2 अरबभन्दा बढी मान्छेहरू यो बन्दाबन्दीको कारणले आंशिक वा पूर्ण रोजगार चाहिँ गुमाएर बस्नु परेको अवस्था छ भनेपछि सामान भए तापनि मान्छेसँग त्यसलाई खरिद गर्ने क्षमता गुम्यो। एकातिर सामग्रीहरू उत्पादन हुन छोड्यो, भएका सामग्रीहरूको वितरण प्रणाली अवरुद्ध भयो र तेस्रो चाहिँ मान्छेले खरिद गर्न सक्ने क्षमता गुमायो, रोजगारी गुमाएको हुनाले क्षमता गुमायो। यो तिनटै कारणले गर्दाखेरि भोकको समस्या झनै तीव्र हुँदै गयो। अहिले पनि विश्वमा करिब करिब 90 करोड मान्छेहरू, भनौँ न 1 अरबको नजिक नजिक मान्छेहरू चाहिँ खाद्य अपर्याप्तताको चपेटामा परेका छन् भने एकदमै चाहिँ भोकमरीमै ग्रस्त सङ्ख्या चाहिँ करिब करिब 14 करोड जति मान्छेहरू सामान्य अवस्थामा पनि भोकमरीको चपेटामा परेका मान्छेहरू छन्। हाम्रो चाहिँ जति रोजगारबाट हुने आम्दानीको ठुलो हिस्सा करिब करिब 50% हिस्सा खाद्य वस्तुमै खर्च गर्ने गर्छन्। त्यसले गर्दाखेरि हामीसँग त्यो धेरै बचत पनि छैन। बचत नहुनु, रोजगार चाहिँ कटौती हुनु अथवा रोजगार बन्द हुनु, यसले चाहिँ तत्काल चाहिँ असर पार्ने भनेकै खाद्य सङ्कटमा हो। हाम्रा 36वटा जिल्लामा त सधैँ नै चाहिँ खाद्य अपर्याप्तता हुने जिल्लाहरू हुन्। त्यसमा पनि कर्णाली सबै र सुदूरपश्चिमका पहाडी तथा हिमाली भेगका जिल्लाहरूमा पनि चरम खाद्य सङ्कट पर्ने जिल्लाहरू हुन्। अब ती जिल्लाहरू नै चाहिँ सबैभन्दा असुरक्षित रोजगारमा आश्रित जिल्लाहरू हुन्। यस्तो असुरक्षित रोजगार कि उनीहरू चाहिँ 3 महिना 4 महिना भारतको काला पहाडमा गएर मजदुरी गरेर जीविकोपार्जन गर्ने चाहिँ सङ्ख्या हो। अब अहिले चाहिँ त्यो पनि गुमेको हुनाले तिनीहरूको खाद्य सङ्कट त झनै चाहिँ चरम बन्न पुगेको छ। सन् 2015 गएको चाहिँ महाभूकम्पले गर्दाखेरि तत्कालै चाहिँ 14 लाख मान्छेहरू चाहिँ यो खाद्य सहयोग चाहिने मान्छे परेका थिए, थपिएका थिए भनौँ न। जति चाहिँ पहिला चाहिँ खाद्य सङ्कटमा थिए त्यसमा 14 लाख मान्छेहरू तत्काल चाहिँ थपिएका थिए भने त्यसै गरी चाहिँ करिब करिब 10 लाख मान्छेहरू गरिबीमा धकेलिएका थिए। नेपालबाट अहिले अनुमान गर्दाखेरि 25 लाख मान्छेहरू वैदेशिक रोजगारमा होलान् भन्ने आकलन गरिएको छ। 25 लाख पनि भारत बाहेक, अब भारतको समेत जोड्ने हो भने त भारतबाट कति गए भन्ने हामीसँग चाहिँ अभिलेख राख्ने प्रणाली छैन, तर सरदर चाहिँ टोटलमा 40 लाखको हाराहारीमा हाम्रा मान्छेहरू विदेश गएर भारत लगायत भारत समेत का विदेशमा गएर कामकाज गरेर रोजीरोटी चलाएका छन् भनेर भनिन्छ। अब कर्णाली जस्तो ठाउँमा कुरा गर्ने हो भने त त्यहाँ त 85% घर परिवारबाट विदेश गएर, विदेश भनेको कर्णाली छोडेर काम गरेर रोजीरोटी चलाउनु पर्ने अवस्था छ। विदेशमा पनि रोजगार चाहिँ गुम्ने अवस्था छ। जो वैदेशिक रोजगारमा गएका छन् तिनीहरूको रोजगारी गुम्ने अवस्थामा छन् र यो बन्दाबन्दी खुकुलो हुँदा अथवा सकिँदा बित्तिकै ठुलो मात्रामा उनीहरू फर्कने सम्भावना छ भने 25 लाखको सङ्ख्यामा रहेका वैदेशिक रोजगारमा रहेका मान्छेहरूमध्ये पनि एउटा आकलन गरिएको थियो केही समय अगाडि, 10 लाख मान्छेहरू त तत्कालै फर्किहाल्छन् भन्ने छ। 10 लाख मान्छे ती वैदेशिक रोजगारबाट फर्कने, भारतबाट कति फर्कलान् भन्ने हाम्रो अझै अनुमान गर्न सकिएको छैन। त्यहाँ पनि 20 लाखै रहेछन् भने पनि कम्तीमा 8-10 लाख भारतबाट पनि फर्कन्छन्। त्यसपछि हाम्रो नेपालको रोजगारी बजारमा चाहिँ प्रत्येक वर्ष 5 लाख मान्छे थपिन्छन्, तिनीहरूलाई पनि हामीले रोजगारी दिनुपर्नेछ। र नेपालकै रोजगारको अवस्था हेर्ने हो भने अहिले पछिल्लो चाहिँ तथ्याङ्क अनुसार करिब करिब 2 करोड 7 लाख मान्छेहरू चाहिँ काम गर्ने उमेर समूहका मान्छे छन्। 2 करोड 7 लाख मध्ये 71 लाखले मात्रै काम चाहिँ गरिरहेका रहेछन् नेपालमा रोजगार भएका 71 लाख। 71 लाख रोजगारी मध्ये 60% रोजगार चाहिँ हाम्रो असङ्गठित क्षेत्र रहेछ। असङ्गठित क्षेत्र भनेको कृषि भयो अनि अरू साना चाहिँ व्यवसायहरू, व्यक्तिगत व्यवसायहरू, त्यस्ता कामहरूमा चाहिँ संलग्न छन् भने एकातिर हाम्रो चाहिँ सङ्गठित क्षेत्रहरूले पनि पुरै रोजगार चाहिँ पुनरुत्थान गर्न सकिँदैन भनिरहेको अवस्था छ। जस्तै होटल व्यवसाय, पर्यटन व्यवसायको क्षेत्रहरूमा चाहिँ पहिला जति रोजगार दिएको थियो त्यो रोजगार दिन सक्ने अवस्था छैन भन्ने छ भने असङ्गठित क्षेत्रको रोजगारी त त्यो फेरि पुनरुत्थान हुन साह्रै गाह्रो छ। अहिले नै सरसर्ती हेर्दा 10 लाख विदेशबाट फर्कलान्, 5 लाख हाम्रै चाहिँ थपिन्छन्, प्रत्येक वर्ष थपिने सङ्ख्या छ भने अर्को चाहिँ 71 लाख जुन भइरहेका रोजगार छन् त्यसबाट पनि करिब करिब 30 लाख जति चाहिँ बेरोजगार होलान्। करिब करिब 50 लाख रोजगारी चाहिँ सिर्जना गर्न सकिएन भने, थप रोजगारी सिर्जना गर्न सकिएन भने यी त भोकमरीको चपेटामा पर्ने स्वतः देखिन्छ। अब नेपालमा चाहिँ रोजगार सिर्जनाको लागि त्यति असम्भव पनि देखिँदैन, किनभने हामीसँग हाम्रो चाहिँ परम्परागत व्यवसाय भनेकै कृषि भयो होइन, हामीले चाहिँ पुर्खौँदेखि गर्दै आएको, त्यसलाई चाहिँ ठुलो सिप चाहिनुपर्ने, धेरै सिकिरहनु पर्ने कुरा पनि छैन। त्यसकारण हामीसँग प्रशस्त जग्गा जमिनहरू पनि छन् जुन चाहिँ वैदेशिक रोजगारीको कारणले अथवा अरू विभिन्न कारणले गर्दाखेरि त्यसै चाहिँ खाली रहिरहेका जग्गा जमिनहरू छन्। बढीभन्दा बढी हाम्रा युवाहरूलाई कृषिमा चाहिँ संलग्न गराउनु पर्दछ। एउटा फाइदा अर्को के पनि छ भने वैदेशिक रोजगारमा जानेहरू पनि धेरै चाहिँ कृषिमै काम गरेर आएका, कोरिया जस्तो ठाउँमा, इजरायल जस्तो ठाउँमा जहाँ कृषि चाहिँ एउटा आधुनिक तरिकाले चलिरहेछ त्यस्तो ठाउँमा काम गरेर आएका चाहिँ वैदेशिक रोजगारका मान्छेहरू छन्, तिनीहरूलाई पनि प्रयोग गर्न सकियो भने यो पहिलो प्रमुख चाहिँ आधार त चाहिँ कृषि नै हो। महामारीले गर्दाखेरि त कृषि चाहिँ हाम्रो निर्विकल्प विकल्प हुने भयो, किनभने हामीसँग अरू विकल्पहरू चाहिँ तत्काल चाहिँ त्यस्तो खासै छैन। अरू विकल्पहरू खोज्नलाई समय लाग्ला, त्यसको चाहिँ विश्लेषण गर्नु पर्ला, बजार खोज्नु पर्ला, बजारसम्म पुर्याउने चाहिँ माध्यम चाहिँ खोज्नु पर्ला। ती चाहिँ सबै कुराहरू नौला कुरा हुने भएको र तत्काल चाहिँ सम्भव नहुने भएको हुनाले हामीले गर्न सकिने, तत्काल गर्न सकिने कुरा र जुन बजारको चाहिँ सुनिश्चित भएको कुरा नै कृषि हो। कृषि व्यावसायिक रूपमा अगाडि बढ्यो भने त्यो कृषिसँग सम्बन्धित अरू उद्योग धन्दाहरू पनि फेरि सँगै उठिहाल्छ, त्यसले नै उठाउँछ। कृषिले नै कृषिका प्रशोधन उद्योगहरू चाहिँ अगाडि बढ्छन्, कृषि सामग्री ढुवानी गर्ने उद्योगहरू बढ्छन्, कृषि उत्पादनमा संलग्न हुने कृषि औजारका चाहिँ व्यवसायहरू फस्टाउँदै जान्छन्। तसर्थ त्यो कृषि भन्दा बित्तिकै कृषि आफैमा मात्रै चाहिँ अगाडि बढ्ने होइन कि कृषिमा आधारित उद्योग, व्यवसाय, व्यापार सबै चाहिँ अगाडि बढ्दै जान्छ र यसले चाहिँ रोजगारीको दायरा चाहिँ बिस्तारै फराकिलो बनाउँदै जान्छ। परम्परागत अहिलेसम्म चलेको उत्पादन प्रणालीले हुँदैन, नयाँ उत्पादन प्रणाली तौर तरिका चाहिँ ल्याउनु पर्दछ। अब यसले गर्दाखेरि यसको असर त बहुआयामिकै छ र यसको चाहिँ सम्बोधन पनि बहुआयामिकै तरिकाले गर्नुपर्दछ। किसानहरूको अर्को एउटा समस्या हाम्रो चाहिँ उत्पादनभन्दा पनि बजारीकरणको छ। किसानले उत्पादन त गर्छ तर बजारमा पुर्याउन सक्दैन भने अब कृषि क्षेत्रलाई प्रोत्साहन गर्नको लागि राज्यले, सरकारले भनौँ न ग्यारेन्टी गरिदिनु पर्यो कि उत्पादन जति हुन्छ त्यसको बजारीकरणको जिम्मा लिन्छौँ, या त बजारीकरणको उचित संरचना बनाउने या त त्यो सामग्री चाहिँ सरकारले नै खरिद गरेर यसलाई चाहिँ वितरण प्रणालीमा चाहिँ जोड्ने जिम्मा लिइदियो भने कृषिमा आधारित हुने जति पनि छन् उनीहरू तुरन्त पुनरुत्थान हुन सक्ने हुन्छ। अन्यथा फेरि बजार खोज्न थाल्ने, त्यसलाई चाहिँ फेरि त्यो बजारका चाहिँ बिचौलियाहरूसँग भर पर्नुपर्ने र फेरि मार खानु पर्यो भने त्यसले चाहिँ त्यति प्रोत्साहन दिन सक्दैन। विशेष गरी सरकारले एउटा अब हाम्रो स्टेट वेलफेयर होइन, कल्याणकारी राज्य भएको हुनाले सबैभन्दा पहिला त कुन समुदायलाई कसरी चाहिँ संरक्षण गरेर अगाडि बढाउनु पर्दछ भन्ने संरक्षणकारी हस्तक्षेप नै जरुरी छ। तर त्यसको लागि फेरि हाम्रो यहाँ के छ भने जल संरक्षण गर्नुपर्ने हो, त्यो चाहिँ बाहिर परिरहेको अनि संरक्षण गर्न नपर्ने चाहिँ संरक्षणमा आइरहेर लाभ लिइरहेको पनि छ। अब अहिले चाहिँ सरकारी संयन्त्रहरूले पनि इमान्दार साथ यसको असर कसलाई परेको छ भन्ने कुराको तथ्याङ्क चाहिँ सही ढङ्गले सङ्कलन गर्ने, आकलन गर्ने र त्यसलाई चाहिँ त्यही किसिमको चाहिँ संरक्षणकारी हस्तक्षेप अथवा कार्यक्रमले सम्बोधन गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ देशैभरि ल कोभिडबाट असर परेको यो यसलाई यसरी चाहिँ गरौँ भनेर चाहिँ एकै किसिमको ब्ल्याङ्केट एप्रोच हैन, एकै किसिमको एप्रोचले चाहिँ पुग्दैन। कुनै पनि स्किम बिना असङ्गठित क्षेत्रमा जोखिमपूर्ण काम, अस्थायी प्रकृतिका काममा जो संलग्न थिए तिनीहरूलाई सबैभन्दा बढी असर पर्छ। तसर्थ त्यस्तो व्यक्तिलाई कसरी चाहिँ लक्षित गर्ने भनेर चाहिँ सरकारले सोच्नुपर्ने अवस्था आएको छ। वैदेशिक रोजगारबाट फर्केका जति पनि युवाहरू छन् तिनीहरूको लागि उनीहरू कुन काममा गएका थिए, उनीहरूको दक्षता के छ र त्यो दक्षता मुताबिक उनीहरूलाई दिन सकिने काम अथवा उनीहरू स्वयं पनि गर्न सक्छन्, उनीहरूमा त्यो दक्षता छ, विदेशको एक्सपोजर चाहिँ बटुलेर आएका छन् भने उनीहरूलाई आर्थिक सहयोग गर्यो भने उनीहरू आफै त्यो चाहिँ काम सुरुवात गर्न सक्ने क्षमता राख्छन् हैन। अब मानवीय स्रोत साधन पनि त एउटा ठुलो ठुलो स्रोत हो नि त, यसको उचित प्रयोग गर्न सकियो भने त पुँजी निर्माण त यसैले गर्छ नि त, यसैले चाहिँ पेब्याक गरिहाल्छ। त्यस कारणले हाम्रो चाहिँ स्रोतले नथेक्ने भन्दा पनि हामीले स्रोत परिचालनको हामीसँग क्षमता कति छ भन्ने मात्रै हो।